चर्चित खजुरीको पफको यस्तो बदमासी, गुणस्तरहीन पफलाई तत्काल फिर्ता गराउन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आदेश। नेपालीहरूको खाजामा विशेष स्थान र एक स्वादिलो पफ ब्रान्डको रूपमा स्थान बनाउन सफल खजुरीको नेपाल प्रालीद्वारा उत्पादित यो पफलाई तत्काल बजारबाट फिर्ता गर्न आदेश भएको छ, किनकि प्रयोगशालामा गरिएको परीक्षणले यस उत्पादनलाई अस्वस्थ भएको प्रमाणित गरेको छ। नियमित बजार अनुगमनका क्रममा उक्त उत्पादनका नमुना सङ्कलन गरिएर परीक्षण गर्दा यसमा रहेको औद्योगिक ट्रान्सफ्याटको मात्रा सुरक्षित सीमाभन्दा धेरै बढी रहेको पाइएको छ, जसले गर्दा स्वास्थ्यमा नोक्सानी पुर्याउन सक्ने भएकाले यसलाई फिर्ता बोलाउन आदेश गरिएको हो। खाद्य स्वच्छता तथा गुणस्तर नियन्त्रण ऐन 2081 अनुसार कुनै पनि खाद्य उत्पादनमा ट्रान्सफ्याटको मात्रा 2% भन्दा बढी हुन नहुने उल्लेख गरिएको छ। परीक्षणमा पाइएको पफ उत्पादनमा यो मात्रा सो सीमाभन्दा बढी भएकाले विभागले यसलाई अस्वस्थ घोषित गरिसकेको छ। विभागकी प्रवक्ता डाक्टर बालकुमारी शर्माका अनुसार B13A र B15A नामक ब्याचहरू जुन गोदावरी 10 ललितपुर स्थित कारखानाबाट उत्पादित छन्, त्यसलाई तत्काल बजारबाट फिर्ता बोलाउनु पर्ने भनिएको छ। नेपाल सरकार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको 2082 8 महिना 19 गते प्रकाशित सूचनामा भनिएको छ, यस विभागबाट बजार अनुगमनको क्रममा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम सङ्कलन गरिएको तपसिल बमोजिमको खाद्य पदार्थको नमुना प्रयोगशालामा परीक्षण गर्दा देखाएको उत्पादनबाट उत्पादित उक्त खाद्य पदार्थ औद्योगिक ट्रान्सफ्याटको अधिकतम सीमा 2% भन्दा नबढेको हुनुपर्नेमा सोभन्दा बढी पाइएकाले उक्त खाद्य पदार्थ न्यून स्तरको खाद्य पदार्थ हुन गएको हुँदा खाद्य स्वच्छता तथा गुणस्तर नियन्त्रण ऐन 2081 को दफा 38(2) प्रावधान बमोजिम उक्त ब्याच नम्बरका सबै खाद्य पदार्थ बजारबाट तत्काल फिर्ता रिकल गर्न साथै सोही दफाको उपदफा 4 बमोजिम बिक्री वितरण नगर्न नगराउनु हुन विभागीय निर्णय अनुसार यो आदेश जारी गरिएको छ। यस कम्पनीमा दैनिक जसो लाखौंको सङ्ख्यामा पफहरू उत्पादन हुने गर्छ र तिनीहरूको गुणस्तरमा पनि अब सबैको चासो बढ्न थालेको छ। 2069 सालमा खाद्य पदार्थ उत्पादक संस्थाहरूमध्ये उत्कृष्ट संस्थाको उपाधि पाएको नामलाई नै ब्रान्डिङ गर्दै आएको यो संस्थाले नै गुणस्तरहीन उत्पादन गर्न थालेपछि उपभोक्ता त्रासित छन्। मूल्य दोब्बर बढाउने अनि गुणस्तर पनि दुई गुणा नै घटाउने गरेको पनि कसैले आरोप लगाएका छन् भने कसैले सानैदेखि खाँदै आएको हो र मनपर्ने भएकाले जस्तोसुकै भए पनि आफूलाई मनपर्ने र खान नछोड्ने प्रतिक्रिया पनि दिएका छन्। कसैले कुनै पनि वस्तु उत्पादन भएर बजारमा आउने बित्तिकै गुणस्तरको मापन नहुने र बिक्री भएको वर्षौंपछि र उपभोग गरेपछि मात्रै गुणस्तर मापन गर्ने सरकारको कार्यप्रति असन्तुष्टि जनाएका छन् भने कोही कोहीले चाहिँ यो कम्पनीको छोटो समयमै कमाएको लोकप्रियता देखेर प्रतिस्पर्धीहरूले नराम्रो देखाएर आफ्नो उत्पादन बिक्री गर्ने षड्यन्त्र हुन सक्ने पनि बताएका छन्। तर तपाईँहरूलाई भने यो विषयमा आफ्नो धारणा के छ र